कस्तो खुसीको खबर, अस्ट्रेलियाको एस्पोर्ट समूहले रारा ताल नजिकै 80 रोपनी जग्गा लिएर 18 महिनाभित्रमा सम्पन्न गर्ने गरी रिसोर्ट खुल्ने खबरले अहिले रारावासीहरू खुसी भएका छन्। यो मुगुको रारामा सुविधा सम्पन्न एउटा रिसोर्ट बनाउने सम्झौतामा एस्पोर्ट ग्रुपको तर्फबाट बद्री अर्याल र सञ्जीव शर्मा तथा रारा होल्डिङ्स रिसोर्ट प्रालिका तर्फबाट अभिषेक विक्रम शाहले गत आइतबार काठमाडौँमा सम्पन्न लगानी सम्मेलनमा हस्ताक्षर गरेका हुन्। यो तपाईँले पछाडि देख्नुभएको मुगुको छायानाथ रारा नगरपालिका 9 मुर्मा टपमा 74 रोपनी क्षेत्रफलमा बन्ने लग्जरी रिसोर्टको पहिलो चरणमा करिब 70 करोड रुपैयाँ लगानी हुने र रिसोर्ट वातावरण लगानी एकदमै वातावरण मैत्री हुनेछ, किनकि यो एकदम ग्रामीण इलाका अनि राराको दृश्यसँगै नेपाली डिजाइन, नेपाली कला संस्कृति झल्किने खालको हुने रारा होल्डिङ प्रालिका शाहले बताए। यो पछाडि तपाईँले देख्नुभएको रारा ताल नजिकै बन्ने एउटा सुविधा सम्पन्न रिसोर्ट चाहिँ समुद्र सतहबाट 3700 मिटर उचाइमा पर्छ र तपाईँ यो बनिसकेपछि यो रारा ताल नजिकै बनेको रिसोर्टमा गएर बस्नुभयो भने रारा ताल अथवा त्यस आसपासका हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सक्नुहुनेछ। रारा ताल नजिकै बन्न लागेको यो रिसोर्टको विषयमा जो निर्माणकर्ताहरू थिए, जो लगानीकर्ताहरू थिए, उनीहरूले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन् र भेटमा चाहिँ राराको मुर्मा टपमा रिसोर्ट निर्माणका निम्ति भएको सम्झौता प्रधानमन्त्रीले महत्त्वपूर्ण भएको बताउनु भएको छ र त्यसका निम्ति पर्यटन पूर्वाधारमा राज्यले जोड दिने पनि उहाँले बताउनुभयो र जो निजी पहलमा यस्तो लगानी भएको छ, पर्यटकीय क्षेत्रमा चाहिँ जुन लगानी भएको छ र यो लगानीबाट रारामा आन्तरिक र बाह्य पर्यटकहरू बढ्ने प्रधानमन्त्रीले विश्वास गर्नुभएको छ। यसैबीच रिसोर्टमा चाहिँ राज्यले पूर्वाधार विकास गर्ने, मुख्यतः त्यहाँ पुग्ने सडक निर्माण, विद्युत प्रसारण, खानेपानी लगायतका क्षेत्रमा नेपाल सरकारबाट सहयोग हुने पनि प्रधानमन्त्रीले आश्वासन दिनुभएको छ। रारा होल्डिङ प्रालिका अभिषेक विक्रम शाह, एस्पोर्ट ग्रुप अस्ट्रेलियाका सञ्जीव शर्माले लगानी सम्मेलनमा भएको सम्झौता बमोजिम निर्धारित समयमा नै रिसोर्टको काम सम्पन्न हुने र सञ्चालनमा आउने प्रधानमन्त्रीलाई बताउनु भएको थियो। तेस्रो लगानी सम्मेलनका क्रममा रारा होल्डिङ र एस्पोर्ट ग्रुप अस्ट्रेलिया बीच 1 अर्ब 10 करोडको लागतमा रारामा अत्याधुनिक रिसोर्ट निर्माण गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको थियो।
रारा ताल नजिकै बन्ने यस्तो खालको जुन